उम्मेदवार छनौट रूपरेखाले भन्न खोजेको नै नीतिबाट र विधिबाट चाहिँ उम्मेदवारहरू आउनु पर्यो भन्न खोजेकै हो।
क्वालिफाइड व्यक्तिहरू जो होइन।
क्वालिफाइड, त्यसमा पनि लिडरसिप एकाडेमी छ। लिडरसिप एकाडेमीमा जस्तै स्थानीय तहकै उम्मेदवार बन्छु भने पछाडि स्थानीय तहले के के गर्ने हो त, कसरी गर्ने हो त भन्ने कुरा पहिले नै जानकारी होस्। जस्तै योभन्दा अगाडि कति जानकारी थियो थिएन उम्मेदवारहरूमा मैले अहिले भन्न मिल्दैन, मैले अहिले भन्न सक्दिनँ। तर अब आउने उम्मेदवारहरूले चाहिँ मैले यो यो गर्ने हो, टिप्पणी उठाउने भने यो यो हो, मेरो लाइन यसरी यसरी हुन्छ भनेर।
दुई दिनको नेतृत्व विकास कार्यक्रममा चाहिँ तपाईँहरूको स्थानीय तहमा अब कसरी चाहिँ कस्तो खालको नेतृत्व?
दुई दिनको नेतृत्व विकासको कार्यक्रममा होइन, आजको विषयमा चाहिँ त्यो भयो। मैले भन्न खोजेँ कि हिजोको हजुरहरूले खिची नै सक्नुभयो, त्यस कारणले मैले आजको चाहिँ के थियो भनेर फोकस गरेको। हजुर,
मान्यजी, एउटा प्रश्न, जस्तो यहाँभन्दा अगाडि पनि दुई तिनचोटि प्रशिक्षण कार्यक्रमहरू चलाइरहेको थियो रासोपाले, तपाईँ पनि त्यसमा सहभागी हुनुभयो जस्तो लाग्छ। तर यसमा बाहिर चाहिँ अब आम जनताले चाहिँ कसरी बुझिरहनु भएको छ भने रासोपाले मात्रै प्रशिक्षण कार्यक्रम चलाइरहेछ, यसको अर्थ यो हो कि भर्खरै निर्वाचित रासोपाका जनप्रतिनिधिहरू अलिकति संसदमा हुन्छ नि उभिन, त्यो प्रस्तुत हुन चाहिँ अलिकति अयोग्य हुन् कि भन्ने जस्तो त्यो आशय चाहिँ बुझ्नु भएको छ। त्यसमा चाहिँ तपाईँको धारणा चाहिँ के छ?
खासमा प्रशिक्षण शिक्षा भन्ने कुरा चाहिँ कहिले पनि दिएर र लिएर नसकिने कुरा हो, लिइरहनु पर्ने कुरा हो है। अब हाम्रै प्रतिनिधिहरूले पनि आफ्नो क्षमताले दिएसम्म भ्याएसम्म पढेर मेहनत गरेर आफूले आफूलाई प्रेजेन्ट गर्न कोसिस गरिरहनु भएको छ। आकल झुकल कहीँबाट त्यस्तो कुराहरू आइ पनि रहेका छन्, त्यसलाई पनि हामीले नकारेको चाहिँ छैनौँ। तर प्रशिक्षण त यो दुई दिनै दियो भनेर कसैले खिसीट्युरी गरिरहनु भएको छ भने खिसीट्युरी गर्नेहरू गरिरहनुहोस्। हामीहरूले चाहिँ अझ त्यो प्रशिक्षण त बढाउनुपर्छ, लेभल बढाएर आफूले आफूलाई यति तिखार्नु र निखार्नुपर्छ कि ठ्याक्क हाम्रो प्रतिनिधि भनेको त यस्तो होस् न भन्ने खालको हाम्रो एउटा इमेज समाजमा बस्नुपर्छ। र त्यस कारणले रासोपाले राम्रै गरिरहेको भन्ने लाग्छ हाम्रो पार्टीले। अघि सभापतिज्यूले पनि भन्नुभयो, प्रतिनिधिहरू हाम्रा सांसदहरू चाहिँ कम कुनै पनि कुरामा कम भएर यो राखिएको होइन है भनेर उहाँले पनि स्पष्ट पारिसक्नुभयो। त्यस कारणले मलाई त प्रशिक्षण भन्ने कुरा चाहिँ every time now and again दिइरहनुपर्छ भन्ने लाग्छ।